नमस्ते, आज मैले भेजिटेबल थुक्पाको रेसिपी लिएर आएकी छु, जसको लागि मैले यहाँ अलरेडी अलिकति चाउमिनलाई बोइल गरिसकेँ हैन। त्यसपछि मैले यहाँ सबै थरी भेजिटेबलहरू काटिसकेकी छु, जसमा रातो प्याज, हरियो प्याज, बन्दा, आलु हैन, गाजर, ग्रिन बिन्स, हरियो खुर्सानी र धनियाँ। त्यसपछि मैले यहाँ मसिनो मसिनो पारेर काटेकी छु गोलभेडा हैन। त्यसपछि जिन्जर गार्लिक पेस्ट अनि अलिकति राजमा। यो राजमा पनि अलरेडी मैले बोइल गरिसकेकी छु। तपाईले हरियो केराउ र मटर लिनुभए अझ राम्रो हुन्छ है।
अब ग्यास अन गरेर एउटा भाँडो बसाउने र त्यसमा भेजिटेबल ओइल राख्ने। अलिकति मैले भेजिटेबल ओइल राख्दैछु। अब यो ओइल तातिसकेपछि हामी यसमा राख्छौँ अरू पड्काउने मसलाहरू। अब सबभन्दा पहिले हामी यसमा राख्दैछौँ जिरा, त्यसपछि राखिदिने धनियाँ, त्यसपछि मेथी। अब यो मसला हल्का रातो रातो भइसकेपछि यसमा राखिदिने जिन्जर गार्लिक पेस्ट। त्यसपछि यो हल्का चलाउने हैन, अनि जब यो रातो रातो हुन्छ त्यसपछि हामी राख्छौँ यसमा प्याज है, रातो प्याज। यसलाई नै हल्का चलाइदिने। यो प्याज रातो रातो भइसकेपछि हामी यसमा एड गर्छौँ हैन यो बेसारलाई। बेसारलाई सबैतिर लाग्ने गरी मिक्स गरिदिनुहोस्। हेर्नुहोस् त, हाम्रो बेसार सबैतिर लागिसक्यो। अब हामी यसमा राख्दैछौँ अघि हामीले काटेर राखेको सासानो आलुको पिसहरूलाई र आलुलाई हल्का फ्राई गर्ने। अरू भेजिटेबलहरू तपाईले हल्का काँचै खानुभए पनि हुन्छ है, त्यसैले सबभन्दा पहिले आलुलाई फ्राई गर्ने। हेर्नुहोस् त, हाम्रो आलु पनि फ्राई भइसकेको छ। अब तपाईले यो आलु फ्राई भइसकेपछि चाहिँ अरू भेजिटेबलहरूलाई यहाँ एड गर्नुपर्ने हुन्छ। अब तपाईले यसमा एड गर्नुहोस् सबै भेजिटेबल, गाजर हैन, हरियो खुर्सानी, ग्रिन बिन्स, हरियो प्याज, त्यसपछि राखिदिनुहोस् बन्दा। बन्दा राखिदिनुहोस् र यसलाई चलाइदिनुहोस् है। हेर्नुहोस् त, हाम्रो सबै थरी भेजिटेबल यहाँ राखिसक्यौँ हैन। अब यसलाई चलाइदिनुहोस्। हेर्नुहोस् त कस्तो राम्रो देखियो। अब यसलाई हल्का फ्राई हुन दिने। अब हाम्रो सबै थरी भेजिटेबल फ्राई भइसकेको छ। हामी यसमा एड गर्दैछौँ गोलभेडा हैन, त्यसपछि राख्दैछौँ यो राजमा। अब हामी यसमा राख्दैछौँ अरू मसलाहरू है। यसमा सबै थरी मसला राखिदिने। सबभन्दा पहिले तपाईले राखिदिनुहोस् यसमा नुन, त्यसपछि राखिदिनुहोस् है यसमा तपाईले यो धनियाँ र जिराको पाउडरलाई, धनियाँ जिरा, त्यसपछि राखिदिनुहोस् थुक्पा मसला, थुक्पा मसला राखिदिनुहोस्। त्यसपछि राखिदिनुहोस् यो भेजिटेबल करी पाउडर, त्यसपछि राखिदिनुहोस् है अलिकति टिमुरको धुलो। टिमुरको धुलो धेरै नराख्नुहोस् है, यसले चाहिँ एकदम मिठो टेस्ट दिन्छ, तर धेरै राख्नु हुँदैन। अब तपाईले राखिदिनुहोस् गरम मसला, त्यसपछि राखिदिनुहोस् चिल्ली पाउडर र तपाईले अलिकति राखिदिनुहोस् फुड कलर। अब तपाईले फुड कलर राखिसकेपछि है यसलाई सबैतिर मसला लाग्ने गरी मिक्स गरिदिनुहोस् है। अब अलिकति राखिदिनुहोस् यसमा सोया सस, त्यसपछि तपाईले राख्नुहोस् यसमा अलिकति लेमन जुस है, सोया सस अनि लेमन जुस। अब तपाईले यसमा राखिदिनुहोस् यो पोट्याटो पाउडर, जुन चाहिँ मार्समेलो बनाउनको लागि प्रयोग गरिन्छ। म चाहिँ यो हल्का कहिलेकाहीँ दालमा हैन कडीहरू बनाउँदा र यसरी थुक्पा बनाउँदा युज गर्छु, जसले चाहिँ ग्रेभीलाई एकदमै राम्रो हल्का बाक्लो बनाइदिन्छ है। त्यसैले मैले यसलाई मार्समेलो पोट्याटो पाउडर हालिदिएँ। अब हेर्नुहोस् त हाम्रो सबै भेजिटेबल मसलाहरू हालेर अब यसमा चाहिँ थुक्पाको रस बनाउनको लागि रेडी भइसकेको छ। यसमा अब म एड गर्दैछु हैन 1 जग चाहिँ वाटर। हेर्नुहोस् त मैले वाटर पनि राखिसकेँ। अब यो हल्का बोइल भइसकेपछि हामी यसमा एड गर्छौँ हैन, यसमा एड गर्छौँ अघि हामीले बोइल गरेर राखेको यो चाउमिनलाई चाहिँ हामी एड गर्छौँ। हेर्नुहोस् त हाम्रो यो रस पनि उम्लिसकेको छ। अब म यसमा राख्दैछु यो चाउमिनलाई हैन, चाउमिन र सबै राखिदिने यसमा र अब चलाइदिने। हेर्नुहोस् त हाम्रो थुक्पा अब अलमोस्ट रेडी हुन लागिसक्यो। अब हाम्रो भेजिटेबल थुक्पा रेडी भइसकेको छ। हजुरहरूलाई पनि थुक्पा मनपर्छ भने यसरी नै घरमै बनाएर खानुहोला। तपाईहरूले हल्का यसरी लेमन र हरियो खुर्सानीलाई राखेर खान सक्नुहुन्छ है, आफ्नो टेस्ट अनुसार खान सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Bye bye. See you next time.